गत सिजनको उपविजेता सुदूरपश्चिम रोयल्सले कहिले अनि कति बजे कुन कुन टिमसँग प्रतिस्पर्धा गर्दैछ त? नेपाल प्रिमियर लिग सिजन 2 नजिकिएसँगै सुदूरपश्चिम रोयल्स पनि आफ्नो तयारीमा व्यस्त छ। गत सिजन जनकपुर बोल्टसँग पराजित हुँदा उपविजेतामै सीमित भएको थियो। जनकपुर बोल्ट्सले सुदूरपश्चिमलाई पराजित गराएर उपाधि जितेको हो। गत सिजनमा पराजित भएको सुदूरपश्चिम यसपटक उपाधि जित्ने होडमा छ। यो सँगै नेपाल क्रिकेट सङ्घ क्यानले केही दिन अगाडि खेल तालिका सार्वजनिक गरिसकेको छ। सोही तालिका अनुसार सुदूरपश्चिम रोयल्सले मङ्सिर 3 गते बुधबार काठमाडौँ गोर्खासँग खेल्नेछ। खेल बेलुका पख 4 बजे सुरु हुनेछ। त्यस्तै दोस्रो खेल पोखरा एभेन्जरसँग मङ्सिर 5 गते शुक्रबार बेलुका 4 बजे खेल्नेछ। त्यो सँगै सुदूरपश्चिमले तेस्रो खेल कर्णाली याकसँग मङ्सिर 8 गते सोमबार बेलुका 4 बजे खेल्नेछ। चौथो खेल सुदूरपश्चिमले लुम्बिनी लायन्ससँग मङ्सिर 11 गते बिहिबार 11 बजेर 45 मिनटमा खेल्नेछ। पाँचौं खेल सुदूरपश्चिम रोयल्सले गत सिजनको विजेता जनकपुर बोल्टसँग मङ्सिर 13 गते शनिबार 3:30 मा खेल्नेछ। छैटौं खेल चितवन राइनोसँग मङ्सिर 18 गते बिहिबार बेलुका पख 4 बजे खेल्नेछ। त्यो सँगै सुदूरपश्चिमले आफ्नो लिग चरणको अन्तिम खेलमा विराटनगर किङ्ससँग मङ्सिर 20 गते शनिबार 11 बजेर 15 मिनटमा खेल्नेछ। यो सँगै सुदूरपश्चिम रोयल्सको नेपाल प्रिमियर लिग सिजन 2 मा प्रदर्शन कस्तो रहला त? के गत सिजनमा उपविजेतामै सीमित रहेको सुदूरपश्चिम रोयल्सले यसपटकको उपाधि उचाल्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने भेनस बेस्ट युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।